81 सालको छिन्नलता गीत पुरस्कारद्वारा सम्मानित एवं पुरस्कृत स्रष्टा कलाकारलाई सम्मान समर्पण गर्न आयोजित यस सुशोभन समारोहमा उपस्थित भई हामीलाई गौरवान्वित तुल्याउनु भएकोमा तपाईँहरू सबैमा कृतज्ञता ज्ञापनसहित हार्दिक स्वागत अभिवादन गर्दछु। उहाँप्रति सम्मान भाव प्रकट गर्दै आफ्ना सुन्दर सिर्जना र संस्था मार्फत नेपाली गीत सङ्गीतको विकासका लागि पुर्याउनु भएको विशिष्ट योगदानको उच्च मूल्याङ्कनका साथ स्मरण गर्दछु। छिन्नलता गीत पुरस्कार समर्पण समारोहको यो 43औं संस्करण हो। आजको समारोहमा 2081 सालको छिन्नलता गीत पुरस्कारद्वारा गीत रचनातर्फ गीतकार श्री राजेन्द्र रिजाल, सङ्गीत सिर्जनातर्फ श्री आभास अच्युत प्रसाद फुयाल उहाँको वास्तविक नाम हो र गायनतर्फ इतु जोजेजू र रामभक्त जोजेजू संयुक्त रूपमा सम्मानित हुँदै हुनुहुन्छ भने युवा प्रतिभातर्फ लोकप्रिय सङ्गीत र गायनका लागि यस योगी पुरस्कृत हुँदै हुनुहुन्छ। तपाईँहरू सबैमा मेरो व्यक्तिगत र गुठीका तर्फबाट हार्दिक बधाई छ। क्षेत्रलाई नियमित रूपमा समेट्न गुठीको आर्थिक हैसियत समेत सीमितताका अन्य अनेकौं कारणबाट सम्भव नभएकोले बीचबीचमा बलै गरेर भए पनि विशेष सम्मानबाट विविध क्षेत्रका प्रतिभालाई समेट्ने प्रयत्न गुठीले गरिरहेकै छ। हामीले लोक, शास्त्रीय र चलचित्र सङ्गीतलाई जसरी अँगालेका छौँ त्यसरी नै देशभित्र मात्र होइन देश बाहिर पनि पुगिरहेका छौँ। पहुँचलाई समयानुसार परिमार्जित गर्दै जानुपर्छ, यो नकार्न नसकिने सत्य हो। हामी यसतर्फ सजग छौँ।
र नगद रु 1 लाख सहितको यो सम्मान हो। सभाध्यक्षज्यूले, गुठीका अध्यक्षज्यूले माला लगाइदिनु भयो, माल्यार्पण धनी बनाउने कामना र नेपाली गीत सङ्गीतको श्रीवृद्धिमा यहाँको महत्त्वपूर्ण योगदानलाई कदर गर्दै छिन्नलता गीत पुरस्कारबाट यहाँलाई राजेन्द्र रिजालज्यू, प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी सम्मान पत्र प्रदान गर्ने कार्य सम्माननीय सभामुख श्री देवराज घिमिरेज्यू र यो संयुक्त रूपमा प्रदान गरिएको कारणले गर्दा दुई लोकप्रिय गायक गायिका इतु जोजेज्यू, रामभक्त जोजेज्यू, धेरै धेरै बधाई। एसके योगी र पछिल्लो समय एकपछि अर्का गर्दै कर्णप्रिय गीतहरू आइरहेछन्।
असार 22 गते आदरणीय गीतकार छिन्नलताको जन्मदिनसँगै मेरो पनि जन्मदिन परेको हुनाले हामी दुवै गीतकार भएको हो कि भन्ने मैले विश्वास गरेको छु। मेरो गीती यात्राको कोसेढुङ्गा निर शाहसँगको सङ्गतबाट मेरो गीती यात्रा सुरु भएको हो। यो गीत लेख्ने प्रतिभा ममा थियो। यो ईश्वरीय then सुसुप्त अवस्थामा भएकोमा उहाँले जगाइदिनु भएकोमा उहाँप्रति म सदा आभारी रहनेछु। ऋतुहरूमा तिमी हरियाली वसन्त। हामी र हामी पछिका पुस्ताका अत्यधिक रुचि र लोक र आधुनिक दुवै सङ्गीतको दुवै थरीको धुन सम्मिश्रण रहेको यो गीत राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा समेत कीर्ति कमाउन सफल भयो। बीबीसीको सर्वेक्षणमा विश्व साङ्गीतिक रङ्गमञ्चमा 7औं स्थान प्राप्त गरी नेपाली सङ्गीतलाई उच्च सम्मान दिलाउन यो गीतले ऐतिहासिक उपलब्धि प्राप्त गर्यो।
यो विधाका प्रख्यात विभिन्न क्षेत्रबाट उपस्थित भएका आदरणीय महानुभावहरू, शब्दहरू, हाम्रा संस्कारहरू, संस्कृतिहरूलाई राष्ट्रिय रूपबाट सम्मान गर्ने, एक ठाउँमा ल्याउने र यसलाई सम्मानित गरेर प्रबन्धन गर्ने काममा आजकै दिनको सम्झनामा यो संस्था अथवा यो गुठीको स्थापना भयो र यो गुठीले 43 वर्ष पुगेपछि यसले विभिन्न क्षेत्रमा, खास गरिकन गीत सङ्गीतको क्षेत्रमा काम गरिरहनुभएका प्रतिभाहरूलाई अगाडि बढाउने सन्दर्भमा उल्लेखनीय र ऐतिहासिक भूमिका निर्वाह गर्दै आएको छ। त्यो दिन नै आजको एउटा ऐतिहासिक महत्त्वपूर्ण दिन हो। यो दिनमै आज हामीले सम्मान गर्ने अवसर पाएका सम्मानित हुनुभएका आदरणीय व्यक्तित्व राजेन्द्र रिजालजी पनि जन्मेको दिन। मैले धेरै यस क्षेत्रका मूर्धन्य व्यक्तित्वहरूको नाम सुनेको, नजिकबाट देख्न नपाए पनि उहाँहरूका कला साहित्य र उहाँहरूका शब्द रचनाहरू सुनेको, हेरेको, पढेको र आज मलाई प्रमुख अतिथिको रूपबाट यहाँ उपस्थित भएर एउटा ऐतिहासिक दिनमा यहाँहरूलाई प्रतीकको रूपबाट सम्मान गर्न पाउँदा र साक्षात्कार हुन पाउँदाखेरि पनि मैले यसलाई एउटा ऐतिहासिक दिनको रूपबाट ठानेको छु। हिन्दू संस्कार अन्तर्गत आज एउटा हरिशयनी एकादशी, जसलाई गाउँघरमा खास गरी हाम्रोतिर ठुले एकादशी पनि भनिन्छ, विष्णुको अवतारको रूपबाट तुलसीलाई रोप्ने, सार्ने वा पूजा गरेर हुर्काउने सुरुवात भएको दिन। यो पक्षलाई उहाँले पक्रिनुभयो, जसले गर्दाखेरि उहाँका अहिलेसम्म प्रकाशित भएका 3वटा किताबहरू अथवा पुस्तकहरूबाट 231वटा रचनाहरू आएका छन्। ती रचनाहरू प्रत्येकका के भनेदेखि लोकप्रियता र त्यसको के भने सङ्गीत, त्यसको गीत र त्यसको स्वरहरू आज कुनै न कुनै रूपबाट नेपालभरि गाइरहेका छन्। त्यस कारणले 9 वर्षकै उमेरबाट यस क्षेत्रमा लागेर निरन्तर प्रगति गर्दै आफूले नै आफ्नो एउटा संस्थाको रूपबाट यो संस्था स्थापना गर्ने र संस्थाले निरन्तर रूपबाट गीत पुरस्कार गुठीको माध्यमबाट कामहरू गर्ने काम गरेर आज सबैलाई सम्मानित गरिरहेको छ। यो आफैमा एउटा धेरै महत्त्वपूर्ण कुरा हो। त्यस मानेमा पनि एउटा ऐतिहासिक दिन हो भन्ने मलाई लाग्दछ। इतिहासलाई अझ उजागर गर्ने, प्रवर्धन गर्ने, विकास गर्ने र इतिहासलाई राष्ट्र निर्माण र जनताको भविष्यलाई सुनिश्चित गर्ने कामहरूमा लाग्नको लागि प्रेरणा दिने दिन पनि हो। त्यस मानेमा आज यहाँ उहाँबाट रचित गीतहरूको चर्चा गर्ने धेरै हामीसँग समय छैन, तथापि उहाँमा राष्ट्रप्रेम, जीवन दर्शनका गहन अनुभूति, प्रणय प्रेम, प्रकृतिको प्रेम सबै पक्षमा एकदम त्यो भित्रैबाट, वास्तवमै मुटुभित्रैबाट फिलिङ भएर उत्पत्ति भएका भावहरू हामीले पाउँछौँ। र उहाँको आज 100 जन्मेको पनि 103 दिन भइसक्दाखेरि यो स्मृतिमा जे कामहरू भइरहेको छ यो आफैमा एउटा ऐतिहासिक र महत्त्वपूर्ण काम रहेको छ। र उहाँको सुपुत्री ज्योति राज्यलक्ष्मी शाह सिंहले जसरी यसको संरक्षण त गर्नुभएको छ, यो आफै पनि मलाई लाग्छ तपाईँ हामीले पनि एउटा सिक्नुपर्ने प्रेरणाको र एउटा उदाहरणको रूपबाट लिनुपर्ने कुराहरू हो। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। यो गायकको रूपबाट हामीले सम्मान गर्ने मौका पाएको र मैले पनि सम्मान गर्ने अवसर पाएको इतु जोजीज्यू, त्यसै गरी रामभक्त जोजीज्यू, उहाँहरू दुवैजना यस क्षेत्रमा समर्पित ढङ्गबाट लागिरहनु भएको छ र उहाँले जीवनलाई नै सङ्गीत विद्यालय बनाएर लागिरहनु भएको छ। यो जोडीले हामीलाई एउटा प्रेरित गर्ने, अगाडि बढ्ने ठाउँमा योगदान गरेको मैले महसुस गरेको छु। यसरी उहाँहरू आज सम्मानित भइरहँदाखेरि नेपाली समाजलाई विभिन्न संस्कार, संस्कृति, भाव, भेषभूषा र परम्पराहरूलाई गीतमा, सङ्गीतमा लयबद्ध पारेर अगाडि लाने कुराको राष्ट्र निर्माण गर्न महत्त्वपूर्ण योगदान छ। हामीले बोलेका गरेका कुराहरू प्रभावकारी हुँदैन, तर तिनै कुराहरूलाई सङ्गीत र गीतको माध्यमबाट, सङ्गीत भएर गीतको माध्यमबाट गऱ्यौँ भने अविस्मरणीय रहन्छन्, सम्झनामा रहिरहन्छन्, प्रभावकारी ढङ्गबाट त्यसको मन र मस्तिष्कलाई छुन सक्छ, मुटुलाई छुन सक्छ, दिमागलाई छुन सक्छ। कुनै पनि कुराहरूलाई त्यो ढङ्गबाट जनसमुदायमा प्रभावित ढङ्गबाट लाने विधाहरूमध्ये सबभन्दा ठुलो यो सङ्गीत र गीतको विधा नै हो। त्यस पछाडि कविता लगायत अन्य कुराहरू हो भन्ने मेरो अनुभूति छ।
प्रतीकात्मक नाउँ छ उहाँले रोजेको, मूलबाट छिन्न भएको टुटेको लहरा, लता या लहरा। अब उहाँको जीवन कथालाई यही छिन्नलता नामले बोल्दछ। र उहाँले झन्डै आफ्नो 77 वर्षको जीवनमा आधा शताब्दीभन्दा बढी गीतहरू रचना गर्नुभयो र अरूलाई गाउन दिनुभयो।
र साथसाथै उहाँका जीवनका पछिल्लो चरणमा म गीत सङ्गीतको लागि केही गरौँ कि भन्ने भावना आयो र 2039 सालदेखि आजभन्दा 42 वर्ष अगाडिदेखि यो कुटी उहाँले स्थापना गर्नुभयो। यसको लागि एउटा भवनको पनि उहाँले व्यवस्था गर्नुभएको छ। हामी देख्न पाऊँ नेपाली राजनीतिका क्षेत्रमा उहाँको अभ्युदय हुँदै जाओस्, हामी देख्न पाऊँ भन्ने कामना गर्दछौँ। यति भन्दै म यो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।